फागुन 21 को चुनावलाई लक्षित गरेर सबैभन्दा अराजक यदि नेपालमा अहिले कोही भएको छ भने त्यो हर्क साम्पाङको समर्थकहरू हुन्। सबैभन्दा अराजक यदि कोही भएको छ भने काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता हुन्। सबैभन्दा अराजक यदि कोही भएको छ भने रास्वपाका कार्यकर्ता हुन्। मैले यति भन्दै गर्दा यो मान्छे पागल भयो कि क्या हो भन्नुहुन्छ होला। मैले सही भनेको छु। कमेन्ट बक्समा समाचारमा गएर एक अर्काका नेतृत्वहरूप्रति अनर्गल गाली गलौज सबै खाले कार्यकर्ताहरूले गरिरहेका छन्। यति भन्दा मलाई कुनै पनि धक छैन। त्यसमा एक नम्बर दुई नम्बर को आउने भन्ने कुरा अलग कुरा हो। नेतृत्वलाई आलोचना गरेको सहँदै नसहने कार्यकर्ता पुराना पार्टीकोले त अलिक कमै देखिन्छ। केपी ओलीलाई गाली गर्दा, प्रचण्डलाई गाली गर्दा, शेरबहादुर देउवालाई गाली गर्दा, गगन थापालाई गाली गर्दा कमेन्ट रिप्लाई आउने, कमेन्टमा गाली आउने अलिक कमै देखिन्छ। अलिक इनेक्टिभ भइसकेका छन्, अलिक डिफेन्सिभ भइसकेका छन् पुराना पार्टीका कार्यकर्ताहरू त। तर नयाँ पार्टी रवि लामिछाने र बालेन शाहलाई गाली गरिहेरौँ त कमेन्टमा गएर, अथवा सुझाव दिइहेरौँ त, उनीहरूको विरुद्धमा कमेन्ट गरिहेरौँ त, एक छिनमा मार्नेसम्मको धम्की आउँछ। अनि हर्क साम्पाङलाई गएर केही भनौँ त, उनी घमण्डी भए, उनी यस्ता भए, उनी मिल्न पर्थ्यो भनेर भनौँ त, एक छिनमा घर परिवारलाई दोषेर इनबक्समा I I गाली गरिन्छ। यस्ता अराजक शैली रहिरहेसम्म नेपालको राजनीतिमा वैकल्पिक भनेर उदाएका व्यक्तिहरू के सफल होलान्? आजको भिडियोमा मैले अब निर्वाचन पछिको नेपालको राजनीतिक सिनारियो कस्तो हुन्छ र निर्वाचन पछाडि कसले यो देशलाई हाँक्छ होला त, सम्भावना कसको पल्ला भारी छ त भन्ने वैचारिक र एउटा तुलनात्मक कुराकानी लिएर आएको छु। मलाई लागेका, मैले आकलन गरेका र मैले देखेका र समाचार स्रोत र विभिन्न खाले घटनाक्रमलाई आधार बनाएर यो कुरा गरिरहेको छु, न कि मेरो मनगढन्ती कुरा होइन। 2079 सालको निर्वाचनमा एक सिट पनि जित्न धाउधाउ पर्छ कि भनेको रास्वपाले 20 सिट ल्याएर जितिदियो। त्यस पछाडि भएको उपनिर्वाचनमा फेरि रवि लामिछानेको कमब्याक र एक सिट थप्दै 21 सिटको संसदीय पहिलो यात्रा तय गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, जो कसैलाई त्यो कुरा विश्वास थिएन। पहिलो पटक चुनावमा होमिएको नयाँ दल, जसले वर्षौंदेखि राजनीति गरेर आइरहेको आफ्नो छुट्टै विरासत छ भनेर भनिएको तत्कालीन माओवादी केन्द्रको पपुलर मतलाई झन्डै झन्डै डिफेन्ड गरेको थियो। 1 लाख पनि फरक छैन। 14 जना समानुपातिक सांसद माओवादीको छन् भने 13 जना समानुपातिक सांसद रास्वपाका थिए। 12 लाख चान्चुन समानुपातिक भोट आएको थियो, 13 लाख चान्चुन माओवादीको आएको थियो, 28 लाख चान्चुन एमालेको आएको थियो र 24-25 लाख चान्चुन काङ्ग्रेसको आएको थियो। त्यतिखेर भन्दा अहिले अझै माहौल परिवर्तन भएको छ। यो सिनारियो हेर्दाखेरि पपुलिस्ट भोट कसले पाउँछ होला, त्यतातर्फ म तपाईँलाई लिएर जान खोज्दैछु। प्रत्यक्ष मात्रै जितेर यो देशमा कार्यकारी बन्नलाई गाह्रो छ। समानुपातिक पनि उति नै राम्रो आउनुपर्छ, किनकि निर्वाचन प्रणाली नै यस्तो छ कि कुनै एक पार्टीको बहुमत आउन सक्ने चान्सेस अत्यन्तै न्यून छ। त्यसमाथि हाम्रो नेपाल जस्तो वर्गीय क्षेत्रीय राजनैतिक घटकहरूको आगमन आउँदो र जाँदो दुइटै रूपमा छ। क्षेत्रगत रूपमा राजनीति गर्ने घटकहरू आउने र जाने क्रम अत्यन्तै जारी नै छ। यसको उदाहरणका रूपमा रेशम चौधरी, हर्क साम्पाङ लगायतका व्यक्तिहरूलाई लिन सकिन्छ। मधेसमा हेर्ने हो भने पनि मधेस केन्द्रित राजनीति गर्ने दलहरूले 2-4 सिट ल्याउने र सत्तामा जानका लागि बार्गेनिङ गर्ने भन्दा बाहेक अरू कुनै पनि हुन सकेको छैन। यस्तो अवस्थामा पपुलिस्ट भोट कसरी आउँछ होला? जब रवि लामिछाने र बालेन शाहबीच एकताको समाचार बाहिर आउँछ, तब काङ्ग्रेस, एमाले र माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीको मनमा ढ्याङ्ग्रो बज्छ, किनकि यी दुई पपुलर राजनीतिक व्यक्तिहरू एकै ठाउँमा आउँदा केही न केही फरक पर्छ नै। किनकि रवि लामिछाने त्यस्ता व्यक्ति हुन् जो कार्यक्रम चलाएर गाउँ गाउँका व्यक्तिहरूको मनमुटुमा बस्न सफल छन्। उनको उम्मेद्वार चित्त बुझेन, प्रत्यक्षमा नहाल्ने भए पनि घन्टीमा समानुपातिकमा पनि भोट हालौँ भन्न सक्ने व्यक्ति उनले बनाएका छन्। र बालेन शाह जो युवा पिँढीमा चर्चित छन् र रास्वपाले बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भए पछाडि तमाम स्वतन्त्र युवा पिँढी बालेन शाहतर्फ आकर्षित छ र करिब 10 लाख नयाँ भोटरहरू थपिएको छ। 10 लाखमा करिब करिब 80% बालेन शाहलाई भोट हाल्ने चान्सेस देख्छु म चाहिँ। 10 लाखमा करिब करिब 7 लाखले बालेन शाहलाई भोट हाल्ने चान्सेस देख्छु म देशैभरिबाट समानुपातिक रूपमा। पहिला आएको 12 लाख स्विङ नहुने चान्सेस धेरै छ रास्वपाको। पहिला आएको 12 लाख समानुपातिक भोट स्विङ हुँदैन, त्यसमा अझै 7-8 लाख बढ्यो भने 12 र 6ले 18 लाख हुन्छ र बालेन शाहको तर्फबाट आउने 7 लाख प्लस भोटले 18 र 7ले तपाईँको 25 लाख भोट हुन्छ र कुलमान घिसिङ नेतृत्वको पनि त्यता अहिले देखिन्छ। त्योतर्फ पनि कुलमान घिसिङ नेतृत्वको पार्टी पनि त्यता गयो र रेशम चौधरीलाई पनि रास्वपामा ल्याउनका लागि तालतिगडम भइरहेको कुरा मैले बुझिरहेको छु, भित्री स्रोतले त्यो बताइरहेको छ। र रेशम चौधरीको पनि यदि आयो यतातिर भने, रेशम चौधरी संस्थापक भएर नै भोट आएको थियो, रञ्जिता श्रेष्ठ नेकपामा जाँदा मात्रै उता जान्छ भन्ने होइन, त्यसको संस्थापक त रेशम चौधरी थिए। चौधरीहरूको मूल्य मान्यता रेशम चौधरीलाई नै जान्छ त्यो सेन्टिमेन्ट। तसर्थ रेशम चौधरी पनि रास्वपामा समाहित भए यदि भने अर्को 3-4 लाख भोट पनि आउने भएकोले 30-32 लाख समानुपातिक भोट रास्वपाले पाउँछ भन्ने अपेक्षा मैले लिएको छु। त्यो फ्याक्टमा आधारित छ। 12 लाख पहिलाको भोट स्विङ भएन यदि भने 6 लाख चान्चुन प्लस हुने सम्भावना छ। अहिले सङ्गठन विस्तार अत्यन्तै धेरै भएको छ पहिलेभन्दा र 12 6 18 भयो, 7 लाख बालेन शाहको तर्फबाट, त्यसै गरी 5 लाख कुलमान घिसिङको तर्फबाट र 3 लाख रेशम चौधरी पनि मिसिने हो भने 30-35 लाख घन्टीको समानुपातिक भोट हुन्छ। यो हुने हो भने पपुलर भोटको आधारमा रास्वपा 1 नम्बर पार्टी हुन्छ। अब प्रत्यक्षतर्फ जाउँ, 165 क्षेत्रमा कति क्षेत्र रास्वपाले जित्छ होला त? पूर्वाञ्चलमा हेर्ने हो भने, कोशी प्रदेशमा हेर्ने हो भने कोशी प्रदेशमा माटोको सक्रियता ज्यादा छ, पहिचानवादी शक्तिहरूको आशा अपेक्षा माटोतर्फ छ, माटोलाई भोट हालेर जिताउँ र हर्क साम्पाङलाई नेतृत्वमा पुर्याउँ भन्ने हुटुटी उनीहरूमा छ। र माटो यदि रास्वपासँग मिसिएको भए त्यो अलग कुरा हुन्थ्यो, तर माटो हर्क साम्पाङको श्रम संस्कृति पार्टी रास्वपामा विलीन हुन चाहेन, ऊ एक्लै लड्न चाहेको कारणले गर्दा पूर्वका पहिचानवादी शक्तिहरूको, परिवर्तनवादी शक्तिहरूको भोट माटोमा जान्छ र माटोले 1-2 सिट मात्रै प्रत्यक्षमा लियो भने समानुपातिक थ्रेसोल्ड कटायो भने 4 देखि 5 सिट समानुपातिक र प्रत्यक्ष गरेर आउन सक्ने आकलन मैले देखेको छु। हर्क साम्पाङ आफै र पाँचथर ताप्लेजुङ लगायतका क्षेत्रहरूमा केही सिट ल्याउन सफल भए भने प्रत्यक्ष 3 सिट र समानुपातिक 3-4 सिट गरेर 5 देखि 8 सिट श्रम संस्कृति पार्टीले ल्याउने सम्भावना बढेको छ। यो भन्नमा मलाई धक छैन, तर त्यो नहुन पनि सक्छ है। पूर्वमा एमालेको गठबन्धन अझै, एमालेको भनौँ सङ्गठन अझै पनि दह्रो छ। इलामलाई हेर्ने हो भने दुईवटा क्षेत्र अत्यन्तै तगडा छ एमाले। दुईवटा क्षेत्रमा सुवाङ नेम्बाङको लगभग जित निश्चित जस्तो देखिन्छ। 1 नम्बर क्षेत्रमा धुरमुर हुन्छ। त्यसै गरी झापामा आउने हो भने पनि केपी ओली, राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तिहरूलाई हराउन निकै नै गाह्रो छ। त्यो बाहेकका क्षेत्रहरूमा घन्टीले के गर्न सक्छ भने सक्छ, नत्र केपी ओली र राजेन्द्र लिङ्गदेनलाई हराउन गाह्रो छ। मोरङको अवस्थामा पनि सुनिल शर्मा लगायतका व्यक्तिहरू, शेखर कोइराला लगायतका व्यक्तिहरू, सुनसरीमा पनि हर्क साम्पाङ लगायतका व्यक्तिहरू, अब धनकुटातिर पनि त्यस्तै खालको छ। पूर्वमा हेर्ने भने समग्रमा त्यस्तो छ। मधेस प्रदेशमा यदि सीके राउतसँग केही सहकार्य गरियो भने सीके राउतलाई हातमा लिन सकेको खण्डमा मधेसमा केही हदसम्म राम्रो हुन्छ र मधेसकै छोरा बालेन्द्र शाह भएको कारणले गर्दाखेरि रास्वपामा भोट मधेसबाट पनि खनिन सक्छ, आउन सक्छ। पुरुषोत्तम यादव लगायतका, बब्लु गुप्ता लगायतका नेताहरू त्यहाँबाट प्रत्यक्ष रूपमा उठे भने पनि रास्वपामा भोट आउन सक्छ। त्यो स्ट्राटेजीले रास्वपा अगाडि बढ्न सक्छ भन्ने मैले अनुमान लगाएको छु। त्यसै गरी बागमती प्रदेश रास्वपाको हब नै भन्दा फरक पर्दैन। बागमती प्रदेशमा योभन्दा अगाडि पनि रास्वपाले धेरै समानुपातिक पपुलर भोट ल्याएको थियो भने धेरै सिट पनि जित्न सफल भएको थियो। काठमाडौँको 10वटै क्षेत्रमा, त्यसै गरी ललितपुर, भक्तपुर लगायतका क्षेत्रहरूमा कडा पकड यति यो पटक रास्वपाले बनाउने लगभग लगभग पक्का छ। सबै सिट त नभनौँ तर बहुमत सिट काठमाडौँ, ललितपुर र भक्तपुरमा रास्वपाले जित्नेवाला छ। बागमतीका अन्य क्षेत्रहरू मकवानपुर लगायतका क्षेत्रहरूलाई पनि विचार गर्न सकिन्छ। धादिङ लगायतका क्षेत्रमा आशिका तामाङ जस्ता व्यक्तिहरू उठे भने त्यो एरियामा पनि रास्वपाले केही सिट जित्न सक्छ। तसर्थ बागमती रास्वपाको लागि एउटा हब बन्न सक्छ। मधेस बालेन शाहले बब्लु गुप्ता लगायतका व्यक्तिहरूसँग परिचालन भएर सीके राउत जस्ता व्यक्तिहरूलाई हातमा लिन सक्यो भने मधेसमा पनि पकड एकदमै बलियो छ। अब जाउँ चितवनतर्फ। बागमतीमै पर्यो चितवन त, चितवन काठमाडौँको हबले गर्दा बागमती राम्रो भयो। अब लुम्बिनी प्रदेश लुम्बिनी प्रदेशमा हेर्ने हो भने योभन्दा अगाडि विष्णु पौडेलसँग लडेका व्यक्ति 1000ले मात्रै हारेका थिए। नवलपरासीमा पनि राम्रो मत परिणाम आएको थियो। अब यो पालि काङ्ग्रेस र एमालेको जेन्जी आन्दोलन पछाडिको जुन विचलन छ, यो विचलनले मानिसहरू रास्वपामा प्रवेश गरेर खनिएको देखिन्छ। तसर्थ लुम्बिनी प्रदेशमा पनि बुटवल, भैरवा लगायतका सहरी एरिया र नवलपुर र परासी जस्तै कावासोती एरिया, गैँडाकोट एरियाको भोट रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान सक्छ। यो व्यक्तिगत रूपमा प्रत्यक्ष उम्मेदवार पनि राम्रो भयो भने त्यो लुम्बिनी प्रदेशबाट पनि एकदमै राम्रो मत आउने चान्सेस छ। त्यसतर्फ पनि भोजराज थापा लगायतका व्यक्तिहरू, थुप्रै पपुलिस्ट लेखजङ थापा लगायतका व्यक्तिहरू त्योतर्फ आकर्षित भएका छन्, त्यसतर्फ जानेवाला छन् र उम्मेदवारहरू एकदमै राम्रा खरा उम्मेदवारहरू उठ्नेवाला छन्। तसर्थ त्योतर्फ पनि रास्वपाको राम्रो मत आउने मैले देख्छु। र गण्डकी प्रदेशलाई हेर्ने हो भने पनि यो पटक कास्की जिल्ला जुन पोखरा महानगरपालिका एरिया छ त्योतर्फ पनि रास्वपातर्फ मानिसहरूको आकर्षण अत्यन्तै बढ्दै गएको। योभन्दा पहिला पनि विद्या भट्टराई 1000 मतले मात्रै विजयी हुनुभएको थियो र विद्या भट्टराई त्यो क्षेत्रको एकदमै दरिलो पकड बनाएको एमालेकी नेत्री थिइन्। उनको श्रीमान जो पर्यटन मन्त्री हुँदा प्लेन दुर्घटनामा मरे पछाडि उनी फेरि उपनिर्वाचनबाट पनि विजेता बनेकी थिइन्। तसर्थ फेरि पनि उनी विजेता हुने सम्भावना थियो। तर विद्या भट्टराई पक्षको विद्या भण्डारी पक्षको उम्मेदवार भएको कारणले, विद्या भण्डारी पक्ष रुष्ट भएका कारणले केपी ओलीले राम्रोसँग काम गर्न नदिएको, शिक्षा मन्त्री हुँदा दबाब दिएको जस्ता अनेकन उनले पीडा बोध गरेर यो पटक एमालेको तर्फबाट कास्कीमा उम्मेदवारी नदिने भएको कारणले गर्दाखेरि त्यस्ता सिनियर नेताहरूले नदिँदाखेरि एमाले गण्डकी प्रदेशमा कमजोर बन्दै गएको छ र गण्डकी प्रदेशको पनि भोट आउने चान्सेस अत्यन्तै ज्यादा छ। र यो पालि अत्यन्तै चासोका रूपमा हेरिएको गोर्खा क्षेत्र नम्बर 1 जो बाबुराम भट्टराईको क्षेत्र थियो, बाबुराम भट्टराईको क्षेत्रमा पोहोर प्रचण्ड गएका थिए। यसपालि बाबुराम भट्टराई आफै गए भने के बालेन शाह र रवि लामिछानेले अरू कोही व्यक्ति नपठाउलान् भन्न सकिन्न। तर यदि बाबुराम भट्टराई गएनन् र बाबुराम भट्टराईसँग यो पटक सम्झौता गरियो र सुदन गुरुङलाई गोर्खा क्षेत्र नम्बर 1 पठाइयो भने गोर्खाको भोट पनि रास्वपालाई उर्लेर आउनेछ। योभन्दा अगाडि प्रचण्डको विरुद्धमा लडेका अहिलेका रास्वपाका अहिलेका महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि प्रचण्डभन्दा दोस्रो भएका थिए। एमालेको भोट त्यतिखेर पनि आएको थिएन। कविन्द्र बुर्लाकोटी प्रचण्डको दोस्रोमा परेका थिए। यसरी हेर्दाखेरि कास्कीमा पनि समानुपातिक र प्रत्यक्ष अत्यन्तै राम्रो भोट चाहिँ आउनेवाला छ रास्वपामा र एमाले र काङ्ग्रेसको गढहरू भत्किनेवाला छ, किनकि काङ्ग्रेसकै मन्त्री भएका व्यक्ति हिजो रास्वपामा आफ्नो दलबलसहित प्रवेश गरेका थिए। अब जाउँ सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेश बैतडी, आछाम, कैलाली, कञ्चनपुर, डोटी लगायतका क्षेत्रहरूमा सर्वप्रथम त्यता रास्वपा बलियो पकड किन बनाइरहेको छ, धनगढी लगायतका क्षेत्रमा रास्वपाको बलियो पकड किन हुँदैछ भन्ने कुरा, अछामतिर किन रास्वपाको आमसभाहरूमा मानिसहरू भिड हुँदैछ भन्ने कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। सुदूरपश्चिम र कर्णालीका तमाम युवा जमात खाडी मुलुक जाने भन्दा पनि भारत काम गर्न जानेछन् र भारतमा जति पनि नेपालीहरू बसोबास गर्नेछन् उनीहरू निर्वाचनको बेलामा नेपाल आउने देखिन्छ। किनकि सोभिता गौतम र स्वर्णिम वाग्लेले गएर हैदराबादमा गरेका कार्यक्रमहरूको भिड हेर्ने हो भने पनि सुदूरपश्चिम त्यो कारणले पनि स्ट्रङ छ र सुदूरपश्चिममा डडेलधुरा लगायतका क्षेत्रमा दीपक बोहराहरूको, सागर ढकालहरूको पनि दबदबा दह्रो हुने भएकाले सुदूरपश्चिमको पनि यसपालि गढ हल्लिनेवाला छ। र सुदूरपश्चिमको गढ किनभने हल्लिनेवाला छ भने रास्वपामा यदि रेशम चौधरीले आएको खण्डमा र थारूहरूको मत यतातर्फ आउन खोजेको खण्डमा कैलालीका मतहरू, कञ्चनपुरका मतहरू सबै रास्वपामा आउनेछ र थारूहरूको मत आएको कारणले त्यहाँ पनि स्ट्रङ हुनेछ। अब कुरा गरौँ कर्णालीको। कर्णालीलाई माओवादीले आफ्नो हब भन्छ। कर्णालीलाई माओवादीले आफ्नो हब भन्छ। रुकुम, रोल्पा लगायतका क्षेत्रहरू अथवा भनौँ सल्यान, जाजरकोट, कालीकोट लगायतका क्षेत्रहरूलाई नेपाली कम्युनिस्ट पार्टीले आफ्नो हब बनाएको छ। अब हुम्लाको कुरा गर्ने हो भने हुम्लामा ज्ञानेन्द्र साईको राम्रो पकड छ, योभन्दा अगाडि पनि जितेको छन्। हुम्लामा ज्ञानेन्द्र साई र विनिता कठायतको जोरदार भिडन्त हुने कन्फर्म देखिन्छ। त्यहाँबाट काङ्ग्रेस, एमाले, माओवादीको चान्सेस कम नै देखिन्छ। अब यसरी हेर्ने हो भने प्रचण्ड गोर्खाबाट पहिला चितवनबाट भागेर टुरिस्ट उम्मेद्वारका रूपमा गोर्खा पुगेका थिए। बाबुराम र सुदन गुरुङको डरले यसपालि प्रचण्ड फेरि भागेर कालीकोट पुग्नेवालामा छन्। अब त्यो कालीकोटमा रास्वपाले एउटा दरिलो उम्मेद्वार पठाइदियो भने प्रचण्ड भागेर कहाँ जालान् त्यो भन्ने हेर्नै बाँकी छ। यसरी मैले रास्वपाको एउटा पाउने पपुलिस्ट भोटको आकलन प्रत्यक्ष र समानुपातिको गरिसकेको छु। समानुपातिको करिब 30 लाख भोट आउने आधार मैले तपाईँलाई बताइसक्दाखेरि प्रत्यक्षतर्फ करिब 50 सिट जित्न सकेको खण्डमा रास्वपा संसदमा सबभन्दा ठुलो दल हुनेछ र त्यसका लागि रास्वपाले मधेसमा सीके राउत र सुदूरपश्चिममा रेशम चौधरीसँग गठजोड गर्न जरुरी छ, किनकि उनीहरू नयाँ अनुहार हुन् र अहिलेसम्म कुनै पनि भ्रष्टाचारको दलदलमा फँसेको देखिँदैन। अब यसरी समग्रतामा हेर्ने हो भने काङ्ग्रेस र एमाले जनवर्गीय सङ्गठनहरू दह्रो भएको, गाउँ गाउँ भित्री रूपमा सङ्गठन दह्रो भएको, मास बेस राजनीति गर्ने दुईवटा पोलिटिकल पार्टी भएको कारणले काङ्ग्रेस र एमालेलाई पनि कम आकलन गर्न सकिँदैन। र नेपाली कम्युनिस्ट पार्टी जुन प्रचण्ड नेतृत्वमा छ, बाबुराम भट्टराई, झलनाथ खनाल लगायतका व्यक्तिहरू त्यहाँ गएका छन्। भीम रावल पनि पश्चिमबाट अछामबाट केही गर्छु भनिरहेका छन्, उनलाई एमाले लात हानेर निकालेको थियो। त्यो रिस अब एमालेको बदला पनि उनले तिर्नेछन् अथवा अछामबाट अर्कै व्यक्तिले जित्नेछन् त, यो भन्ने हेर्नै बाँकी छ। नेपालमा चुनावी गठजोड अझै बन्न बाँकी छ भन्ने कुरा यी तस्बिरहरूले देखाइरहेका छन्, किनकि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी अब एउटै चुनावी गठजोडबाट अगाडि बढ्ने भइसके पछाडि नयाँ भर्सेस पुरानो हुने हो त। यसरी हेर्दाखेरि कर्णाली र कोशी प्रदेशभन्दा बाहेक अन्य 5वटा प्रदेशमा रास्वपा स्ट्रङ देखिनेछ। फेरि पनि भन्छु, कर्णाली र कोशी प्रदेशभन्दा बाहेक अन्य प्रदेशमा रास्वपा स्ट्रङ देखिनेछ। कोशी प्रदेशमा एमालेको दबदबा र श्रम संस्कृति पार्टीको दबदबाले पछि पर्नेछ भने कर्णालीमा नेपाली कम्युनिस्ट पार्टीको दबदबा र काङ्ग्रेसको दबदबाले पछि पर्नेछ। बाँकी 5वटा प्रदेशमा रास्वपाले स्ट्राटेजी चेन्ज गरेको खण्डमा एक नम्बर पार्टी बन्ने निश्चित छ। र अब काङ्ग्रेस, एमाले र माओवादीको गठजोड भयो भने रास्वपालाई अझै सुनमा सुगन्ध हुनेछ। रास्वपाका नेता कार्यकर्ताहरू त्यो होस् भन्ने कामना गरिरहेका छन्। हामी निरन्तर फागुन 21मा हुन लागेको प्रतिनिधि सभा चुनावको विषयमा आफूले अध्ययन गरेका कुराहरू र समाचारमा आइरहेका वास्तविकताहरूलाई तपाईँहरू समक्ष लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म प्रस्तुत आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।